सबैमा लुङमेन्दिङ आसेवारो आदाङमा आदाङबासे हिङ्गा पदम चेन्जी माबुवारो आहिम याङरकथुम सिरिजङ्गा गाउँपालिका वडा नम्बर 4 तेल्लक साबिकको चाहिँ तेल्लक गाविस वडा नम्बर 4 थुङमा भन्ने पाङभेमा पर्छ। आज चाहिँ म विशेष गरेर हामी याक्थुङ लिम्बू जातिभित्रबाट अर्थात् हामी याक्थुङ लिम्बू जातिको मौलिक परम्परा, मुन्धुमी परम्परा, मौलिक संस्कार संस्कृतिहरू अर्थात् मौलिक युमा धर्मलाई त्यागेर साधु सत्यहाङ जसमुनि पन्थ पनि भनिन्छ, त्यतातिर हाम्रो मौलिक धर्म युमा धर्मलाई त्यागेर धर्म परिवर्तन गरेर जसमुनि पन्थ साधु सत्यहाङ अहिले उहाँहरूले आफूलाई किराँते पनि भन्नुहुन्छ, त्यता धर्म परिवर्तन गरेर पछि जानुभएका लुङ्गाहरूको बारेमा अर्थात् र हाम्रै बारेमा हामी बिचमा के कस्ता केही विवादहरू छन् अर्थात् केही समस्याहरू छन्, तिनीहरूबारे चाहिँ म केही मेरो जानकारीमा रहे जति, मैले बुझे जति कुराहरू चाहिँ तपाईँहरू सामु राख्न गइरहेको छु। कृपया फुर्सदको समय छ भने सुनिदिनु होला। कृपया तपाईँहरू अति व्यस्त हुनुहुन्छ अर्थात् कामलाई थाँती राखेर चाहिँ मेरो कुरालाई नसुनिदिनु हुन विनम्र निवेदन गर्दछु। यदि तपाईँहरूसँग फुर्सद छ, समय छ, घरमै बस्नुभएको छ, कतै हिँडिराख्नु भएको छैन भने यस भिडियोलाई, मेरो भिडियोलाई, मेरो प्रस्तुतिलाई, मेरो भनाइलाई सुनिदिन हुन विनम्र निवेदन पनि गर्दछु। विशेष गरेर हाम्रो याक्थुङ लिम्बू जातिको कर्मकाण्ड अर्थात् मुन्धुमी परम्परा छ, आफ्नै संस्कार संस्कृति छ। परम्परागत हिसाबले सृष्टिकालदेखि अर्थात् नावाचैतकालदेखि जे जस्तो हाम्रा पुर्खाले गरिल्याए, जे जस्तो ढङ्गले यो परम्परालाई, यो सृष्टिकालदेखि भइआएको एउटा संस्कार संस्कृतिलाई जसरी बचाएर आफ्नो मौलिक रूप दिएका थिए, त्यही मौलिक रूपलाई अँगाल्दाखेरि गर्दाखेरि गरिब दुखी भइयो, अलिकति बोझिलो भयो, अलि थाम्न सकिएन, अलि गह्रौँ भयो भनेर जुन हिसाबले उहाँहरूले अलिकति धनी हुनलाई होइन, अलिकति त्यसपछि अलिकति सभ्य हुनलाई, जङ्गलीबाट अलिकति फेरि सहरे हुनलाई, अलिकति चिप्लो चाप्लो ओठलाई चिल्लो लिपस्टिक भन्दा चिल्लो बनाउनलाई उहाँहरू पछि जानुभयो हाम्रो मौलिक युमा धर्मलाई त्यागेर धर्म परिवर्तन गरेर। अनि त्यसपछि त्यो फतेले कान फुक्न लाएर, त्यसपछि त्यो खिया लागि मरेको त्यो तामाको ढ्याक्की टोकेर जुन हिसाबले शपथ खाएर उहाँहरू शपथलाई उहाँहरूले चाहिँ शाब्दी कि के भन्नुहुन्छ, मैले सुने बुझेको चाहिँ शाब्दी गरेर शाब्दी खाएर चाहिँ उता शाब्दी भनेको त्यसको शपथ हो, त्यो धर्ममा प्रवेश गर्दाको हो। त्यो गरेर उहाँहरू गइसक्नु भएपछि उहाँहरूले चाहिँ उता गएर चाहिँ के गर्न थाल्नुभयो भने, अब पहिलो कुरो त फेरि हामी लिम्बू नै हौँ भन्नुहुन्छ, हामी याक्थुङ नै हौँ भन्नुहुन्छ होइन। त्यसपछि फेरि त्यति भन्नुहुन्छ, तर परम्परागत युमा मौलिक धर्मलाई, युमा धर्मलाई अर्थात् मौलिक परम्परालाई, मुन्धुमी परम्परालाई मान्नुहुन्न है। हामी याक्थुङ लिम्बू हौँ भन्नुहुन्छ, तर आफ्नो मौलिक परम्परालाई, मौलिक चालचलनलाई, मौलिक संस्कार संस्कृतिलाई अर्थात् सिङ्गो युमा धर्मलाई नमान्ने, मान्दुङ्ना भन्नुहुन्छ। र के गर्नुहुन्छ भने याग्राङसिङ भनेको हाम्रो तङसिङ गर्दा गाड्नुपर्छ। याग्राङसिङ गाडेर हाम्रो चोलुङ हेर्ने होइन, चोलुङ हेर्ने, शिर हेर्ने त्यस्तो ठाउँ, अनि त्यसरी त्यहाँनिर चाहिँ अनुष्ठान गर्ने ठाउँमा उहाँले चाहिँ के गर्नुहुन्छ भने त्यो एउटा चिहान जस्तो एउटा खाडल खन्नुहुन्छ त्यहाँ तल। त्यो चिहान जस्तो खाडल खनेर त्यहाँनिर बोराको बोरा अन्न पोल्न थाल्नुहुन्छ। अनि हामीलाई जिज्ञासा लाग्छ, मनमा प्रश्न उब्जिन्छ, होइन हौ लुङ्गासे, अरे नि यो के गरेको हौ भन्दा उहाँहरूको जवाफ हुन्छ, हामी साकाली लिम्बूको, साकाली याक्थुङ लिम्बूको चाहिँ चलन यो ह। यो चाहिँ उता बाहुन छेत्रीले पहिला चोरेर लगेका हुन् यो अन्न पोल्ने, खाडल खन्ने, र खासमा यो हाम्रै हो, यो हामीले चाहिँ गर्नुपर्छ, यो साकाली याक्थुङ लिम्बूको चाहिँ यो ह भन्नुहुन्छ। ल तपाईँहरू आफै भन्नुहोस्, हामी याक्थुङ लिम्बू जातिको परम्परामा त्यसरी आँगनमा खाडल खनेर, चिहान जस्तो खाडल खनेर कतै त्यसरी चाहिँ अन्न पोल्ने परम्परा छ? त्यस्तो चलन छ र? जरुर छँदै छैन। त्यसरी आँगनमा त्यस्तो खाडल खनेर त्यस्तो अन्न चरु पोल्ने परम्परा भनेको वैदिक परम्परा हो, जुन चाहिँ हाम्रा बाहुन छेत्री दाजुभाइहरूको चाहिँ मौलिक परम्परा हो। त्यो उहाँहरूको मौलिक परम्परा हो। तर हाम्रा सत्याङ साधु लुङ्गाहरूले चाहिँ हाम्रो मौलिक परम्परा हो भनेर दाबी गर्नुहुन्छ। त्यो तपाईँहरूको मौलिक परम्परा होइन, त्यो चाहिँ हाम्रा हिन्दू धर्मावलम्बीहरूको चाहिँ मौलिक परम्परा हो। उहाँहरूको चाहिँ एक नम्बर मौलिक परम्परा चाहिँ चलन चाहिँ त्यो हो। उहाँहरूको अनुष्ठान गर्ने मौलिक परम्परा चलन तरिका चाहिँ त्यो हो। तर हामी याक्थुङ लिम्बू जातिको चाहिँ त्यो परम्परा होइन, त्यो चलन होइन। त्यसरी त्यो आँगनमा खाडल खनेर, अर्थात् छोरी चेलीको बिहे गर्दा होस् या बिहे गरौँ न, बिहे जसको बिहे होस्, त्यो आँगनमा खाडल खन्ने अनि त्यसपछि त्यही अन्न पोल्दै के के त्यो किताबहरू पढ्दै लगन गाँठो कस्ने, अर्थात् छोरीलाई काजक्रिया त्यही दिन सारी पठाउने चलन पनि हिन्दू धर्मावलम्बीहरूको मौलिक ओरिजिनल परम्परा चाहिँ उहाँहरूको हो। त्यो हामी याक्थुङ लिम्बू जातिको परम्परा चाहिँ होइन। त्यसैले साधु सत्याङ लुङ्गारले कि त भन्नु पर्यो हामी हिन्दू धर्मावलम्बी भइसकेका हौँ, हामी हिन्दूकै शाखा हौँ भन्नु पर्यो। त्यसो गरे विवाद हुन्न। अब तपाईँहरूले के गर्नुहुन्छ? आँगनमा त्यो ऊ गर्या छ, खाडल खन्या छ, अन्न बोराको बोरा पोलेको छ, अनि बिहेमा पनि शङ्ख टुइकी टुई फुक्या छ हैन, मर्दा पनि शङ्ख फुक्या छ, डम्बरू पनि पुटुङकी पुटुङ बजाएको छ, अनि त्यसपछि त्यो एउटा चिम्टा पनि बोकेर हिँड्या छ, अर्को त्यो मागी खानलाई त्यो बोक्ने एउटा कमण्डलु भाँडा बोकेर दौड्या छ। होइन, हाम्रो याक्थुङ लिम्बू जातिको परम्परामा, मुन्धुमी परम्परामा कुन चाहिँले त्यो कमण्डलु बोकेर हिँडेको देखेको छ? के तपाईँहरूलाई त्यत्रो त्यत्रो पाखुरा, हट्टाकट्टा, हात खुट्टा त्यस्ता ज्यान रातो पिरो अरिङ्गाले टाइपको ज्यान छ, तपाईँहरूलाई मागी खानुको जरुरत पर्छ? जरुर तपाईँहरूलाई पर्दैन। बरु त्यो तपाईँहरू त्यसो गर्नुहुन्छ भने गर्न पाउनुहुन्छ, धर्मनिरपेक्ष मुलुक छ, यो संविधानमै उल्लेख छ है, यो जरुर हो, हामीले विरोध गर्न पनि मिल्दैन त्यस्तो गर्नु। तपाईँहरूले त्यस्तो गर्दा तपाईँहरूको त्यो स्वतन्त्र अधिकार हो। तर तपाईँहरूले के भन्नुपर्छ भने यो हामी साधु सत्याङहरूको छुट्टै परम्परा हो, छुट्टै चलन हो, अर्थात् हामी हिन्दू धर्मावलम्बीहरूकै एउटा शाखा हौँ, त्यसैले हामीले यो गरेको हो। यो हामीले जे जति कर्मकाण्डहरू गर्छौँ, जे जति अन्नहरू पोल्छौँ, जे जति शङ्खहरू फुक्छौँ, जे जति माङलाङहरू नाच्छौँ र धान नाच्दा नि जसरी यता उल्टो तरिकाले नाच्छौँ र त्यो केलाङ गर्दा पनि उल्टो तरिकाले नाच्छौँ र अर्को डम्बरू बजाउने, शङ्ख फुक्ने, चरु पोल्ने, अनि त्यस्तै अर्को त्यो चिम्टा बोक्ने, कमण्डलु बोक्ने, यो सारा परम्पराहरू याक्थुङ लिम्बू जातिको होइन र मुन्धुमी परम्परामा पनि यो छैन भनेर तपाईँहरूले भन्नुपर्छ। हामी अहिलेको अहिले तु एक सेकेन्ड पछाडि तपाईँहरूको यो विरोध गर्न टोटल्ली पुरा से पुरा हामी छोडिदिन्छौँ, किनभने मुलुक धर्मनिरपेक्ष मुलुक भएको छ। यहाँ सबैले आफ्नो मनलाग्दो धर्म मान्न पाउँछ, तर अरूको धर्मलाई अँगालिसकेपछि अर्थात् धर्म परिवर्तन गरेर गइसकेपछि पुनः पहिला आफू रहेको जुन धर्म हो त्यसको सबै मौलिकताको खिल्ली उडाएर खिसीट्युरी गरेर तपाईँहरूले कुनै पनि धर्म मान्न पाउनुहुन्न, त्यसमा तपाईँहरूले पाउनुहुन्न। र कि उता धर्म परिवर्तन गरेर जानुभएको धर्ममा जे जे कर्मकाण्डीय संस्कारहरू छ, चालचलनहरू छ, त्यो त्यताको तपाईँहरूले मानेर त्यतैको हो है भन्न सक्नुपर्छ। र त्यो भन्न सक्नु भएन र हामी याक्थुङ लिम्बू जाति नै हौँ, हामी यही हौँ, हाम्रो मौलिक परम्परा चाहिँ त्यही शङ्ख फुक्ने, डम्बरू बजाउने, कमण्डलु बोक्ने र अब खाडल खनेर आँगनमा चामल पोल्ने, अन्न पोल्ने नै हो हामी लिम्बू याक्थुङ जातिको सक्कली परम्परा भन्नुभयो भने अनि त्यहाँ चाहिँ हाम्रो विरोध रहन्छ, हाम्रो आपत्ति रहन्छ। तर तपाईँहरू धर्म परिवर्तन गरेर शब्दी खाएर, शपथ लिएर, कान फुक्न लाएर होइन, त्यस्तै त्यो अर्को त्यो एउटा सानो तामाको ढ्याक्की टोकेर होइन, त्यो चाम्रो छुर्पी टोक्दा दाँत चोइटे जस्तो दाँतै चोइटिने गरी टोकेर जसरी धर्म परिवर्तन गरेर जानुभएको छ, त्यसरी नै तपाईँहरूले त्यो धर्ममा जे जे छ, त्यो धर्मले के के आचार संहिताहरू बनाएको छ त्यो पालन गर्नु चाहिँ तपाईँहरूलाई जरुरी छ। यदि त्यसो भन्नु भएन भने हाम्रो आपत्ति, हाम्रो विरोध, हाम्रो आलोचना निरन्तर रहिरहन्छ। हाम्रो यो पुरै तपाईँहरूको त्यो विरोधकै लागि, आपत्तिकै लागि, आलोचनाकै लागि हाम्रो अभियान चाहिँ निरन्तर रहन्छ। तर तपाईँहरूले जुन दिन त्यो छोड्नुहुन्छ नि, जुन खाडल खन्ने परम्पराहरू छ, जुन शङ्ख फुक्ने, डम्बरू बजाउने, चिम्टा बोक्ने, त्यो झोला एउटा सेतो चेधापको चोइटाको त्यो नामधेकमा चेधाप हुन्छ नि, त्यसको चोइटा ल्याएर बुनेको त्यो एउटा झोली तुम्बी के केहरू बोक्ने, अनि त्यो कमण्डलु बोक्ने परम्परा जुन दिन चाहिँ हामी साधु सत्याङहरू, हामी हिन्दू धर्मावलम्बीहरूकै एउटा धर्मकै एउटा शाखा हौँ, हामी यही गर्दैछौँ भन्न थाल्नुभयो, जुन दिन भन्नुहुन्छ त्यो दिन हाम्रो तपाईँहरूप्रतिको विरोध, आलोचना, के टिका टिप्पणी गर्ने, यस्तो हो उस्तो हो भन्ने कुरा एक सेकेन्डपछि तुरुन्त स्टप हुनेछ। त्यसैले तपाईँहरूले त्यो कुराहरू छोड्नुपर्छ। त्यो जस्तै कर्मकाण्डमा त्यो गर्नुहुन्छ। अनि हाम्रो भाषा याक्थुङ लिम्बू भाषालाई राज्यले पनि लिम्बू भाषै भनेको छ, तर तपाईँहरूले किराँत भाषा भन्नुभएको छ। यो पनि जरुर स्टप गर्न तपाईँहरूले जरुरी छ। संसारमा किराँत भाषा भन्ने कहीँ छैन र कुनै त्यस्तो भाषा विज्ञानले स्वीकारेको, भाषा विज्ञानको परिभाषाभित्र रहेको, अटेको र भाषा विज्ञानको परिभाषाले स्वीकारेको एउटा कुनै किराँत भाषा यो संसारमा छ भने ल्याउनु होला। त्यो दिन हामी पनि स्वीकारौँला, कहीँ कतै किराँत भाषा छ र छ र छ है भन्ने स्वीकारौँला। तर तपाईँहरूले त्यसरी हामी याक्थुङ लिम्बू, हामी याक्थुङ जातिको हाम्रो याक्थुङ पान अर्थात् लिम्बू भाषालाई त्यसरी किराँत भाषा भन्न पाउनुहुन्न। त्यस्तै हामीले याक्थुङ लिम्बू जातिले चलाउँदै आएको, लेख्दै आएको, परम्परागत हिसाबले चलाउँदै आएको स्क्रिप्ट लिपि भनेको सिरिजङ्गा लिपि हो। सिरिजङ्गाले जसरी यो भाषालाई बचाउन, यो लिपिलाई बचाउन जसरी चाहिँ आफ्नो शहादत, जसरी शहादत प्राप्त गर्नुभयो, त्यसकै सम्मानस्वरूप यो लिपिलाई सिरिजङ्गा लिपि नामाकरण गरिएको हो। र यो लिपि सिरिजङ्गा, तसर्थ यो लिपि सिरिजङ्गा लिपि हो। तपाईँहरूले यसलाई जबरजस्ती किराँत लिपि भन्न पाउनुहुन्न है, यसमा हाम्रो आपत्ति छ, यो जरुर पाउनुहुन्न। त्यस्तै अहिले अर्को चाहिँ हाम्रो चाहिँ के पनि छ भने हाम्रो भाषाको, हामी याक्थुङ भाषाको, याक्थुङ पानको, याक्थुङ लवजको, याक्थुङ माङसाम्माङको, याक्थुङ संस्कार संस्कृतिको होइन, अनि याक्थुङ जातिभित्र रहेका विभिन्न सिजोरा इङमिसा होइन शाहहरूको, यो सिजोरा इङमिसा बुझ्नुहुन्न भने फेदाङमा साम्बा, येबा, येमा होइन, यी विभिन्न पुरोहितहरूको चाहिँ जसरी हाम्रो समाजमा हामी याक्थुङ जातिभित्रैबाट जसरी खिसी टिउरी गर्ने काम, जसरी अपहेलना गर्ने काम, जसरी घृणा गर्ने काम जुन ढङ्गले भइरहेको छ, त्यो तपाईँहरूले तुरुन्त स्टप गर्नुपर्छ, रोक्नुपर्छ। त्यो जरुर गर्न पाउनुहुन्न। सुधार गर्छु भन्नेको नाममा त्यसरी सिङ्गो याक्थुङ लिम्बू जातिको पुरोहितहरूको चाहिँ अवहेलना गर्ने, घृणा गर्ने, खिसी टिउरी गर्ने काम होइन, फोहोरी भन्ने होइन, त्यस्तै असभ्य भन्ने, उहाँहरूलाई जङ्गली भन्ने, त्यो भन्न तपाईँहरूलाई छुट छैन, तपाईँहरूले पाउनुहुन्न। फेदाङमाको घरमा जानुहुन्न, जाँदै जान्न, आहा यता उता होइन, फेदाङमा भनेका यस्ता हुन्, येबा साम्बा भनेका यस्ता हुन्, फोहोरी हुन्छन्, जङ्गली हुन्छन्, यिनीहरूलाई त प्रयोग गर्नुहुन्न, यिनीहरूलाई त याक्थुङ लिम्बू जातिको लागि चाहिँ राम्रो हुँदैन भनेर जसरी तपाईँहरूले होइन युट्युबमा एउटा भिडियो बनाउने, फिल्मको कथा बनाउने, खिसीट्युरी गरेर होइन, अवहेलना गरेर, खिसीट्युरी गरेर, हेपेर होइन, थिचेर टेकेर जसरी त्यसरी फिल्महरू बनाउनुहुन्छ। अनि त्यस्तै साना साना फिल्महरू, ठुला ठुला फिल्महरू, नाटकहरू होइन, त्यस्तै के भन्छ यो अर्को सिरियल भनौँ, त्यस्ताहरू कतै बनाउँदै हुनुहुन्छ भने त्यस्ताहरूलाई, त्यस्तो कुराहरूलाई चाहिँ रोक्न पनि नगर्न पनि म विनम्र निवेदन गर्दछु। जसरी के अरे हाम्रो एउटा के पो हुनुहुन्थ्यो यो हजुर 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 भनेर जहिले यो टिभीतिर अनि युट्युबतिर अनि थुप्रै टिभीतिर चाहिँ यो एउटा कार्यक्रम आइरहन्थ्यो, मधेसी जनजीवनको चाहिँ लवाजलाई, मधेसी आम मित्रहरूको लवाजलाई चोरेर जहिले पनि हाँ अच्छा आम्मा कसम भन्दै दुनियाँ लवाजहरू चोरेर मधेसी जनजीवनको संस्कार संस्कृतिलाई खिसीट्युरी गर्दै त्यसैलाई बेचेर जसरी उहाँले त्यो गर्नुभएको थियो, अहिले उहाँलाई चाहिँ त्यस्तो नगरिदिन हुन र त्यो कार्यक्रमलाई रोक्नको लागि चाहिँ अहिले निवेदन परेको छ भन्ने सुनिएको छ। त्यस्तो निवेदन चाहिँ तपाईँहरूलाई नपरोस् भन्न चाहन्छु। र अर्को कुरो म यो देश विदेश सारा देशदेखि लिएर विदेशसम्म जुनसुकै मुलुकमा रहनुभएका सारा याक्थुङ मौलिकता प्रेमीहरूलाई म के पनि निवेदन गर्न चाहन्छु भने त्यसरी जसले जस्ता जस्ता जो जसले जो जुनसुकै जोसुकै होस् होइन, कलाकारदेखि लिएर जोसुकै होस्, त्यसरी खिसीट्युरी गर्नेहरूलाई तपाईँहरूले पनि निगरानीमा राख्न विनम्र निवेदन गर्दछु। त्यसरी हामी याक्थुङ जातिको माङसामाङहरूलाई, संस्कार संस्कृतिहरूलाई होइन, त्यस्तै सिजोरा इङ्मिसाहरूलाई, फेदाङमा साम्बा येमाहरूलाई खिसीट्युरी गर्ने, हेप्ने, थिच्ने, दल्ने, असभ्य भन्ने, जङ्गली भन्ने होइन, यिनीहरू मुन्धुम जान्दैनन् भन्ने, तर उनीहरूकै मुन्धुमलाई चाहिँ फेरि यता सिकेर अनि मुन्धुम जान्ने पल्टिने जुन खालका हाम्रा कलाकारहरू छन्, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले निगरानी गरिदिनु होला। उहाँहरूलाई त्यस्तो किसिमको निगरानीमा राख्नुहोला। भोलिको दिनमा उहाँहरूले त्यो गर्न छोड्न सक्नुपर्दछ। त्यसैले तपाईँ जोसुकै हो, डाइरेक्टरले यसरी डाइरेक्सन गर्यो भन्दैमा, उसरी डाइरेक्सन गर्यो भन्दैमा तपाईँ कलाकारहरूले पनि त्यसरी नै गर्नुपर्छ भन्ने छैन। डाइरेक्टरले उत्तानो पर भन्दा उत्तानो पर्ने होइन र घोप्टो पर भन्नुभन्दा घोप्टो पर्ने होइन। तपाईँहरूले के छ त्यो कलाकारहरूले पनि बुझ्नुपर्ने कुरो के हो भने यो कुरा बोल्दा, यो कथामा यत्तिको घुम्दा, यत्तिको नाच्दा, अर्थात् यति बोल्दा हाम्रो जातिलाई, हाम्रो समुदायलाई, हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सिङ्गो सभ्यतालाई के आँच आउँछ, कस्तो असर पुग्छ, यो कुरो चाहिँ तपाईँहरू सबैले सम्झिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मात्रै ओहो यस्तो बोल्यो भने त भोलि यस्तो हुन्छ, लु बरु यसलाई अलिकति सुधारेर बरु यसको ठाउँमा अरू अरू प्रयोग गरौँ भनेर तपाईँहरूले पनि बोल्न जरुरी छ, बुझ्न जरुरी छ, सम्झन जरुरी छ। म त्यो डाइरेक्टरले अर्थात् निर्देशकले जे भन्यो त्यही, कथा लेख्नेले त्यसको त्यो कथावस्तु जसले लेख्छ त्यसले जे लेख्यो त्यही चाहिँ भन्ने सुन्ने कलाकारहरूको पनि त्यो जिम्मेवारीभित्र पर्दैन। त्यसैले त्यस्तो सबै कुरा चाहिँ सर्लक्कै आफूले बोल्ने, अभिनय गर्ने कुरो हो होइन भन्ने कुरो पनि खुट्याएर तपाईँहरू लागिदिनु भयो भने सबैभन्दा राम्रो हुन्छ। र विभिन्न संसारभरि छरिएर रहनुभएका विभिन्न याक्थुङ मौलिकता प्रेमी, मुन्धुमी परम्परालाई, मुन्धुमलाई माया गर्नुहुने, मुन्धुमी परम्परामा आफ्नो जीवन्तता पाउनुहुने, त्यस्तो अनुभूति गर्नुहुने सम्पूर्ण मौलिकता प्रेमीहरूलाई म यहीँ सामाजिक सञ्जाल मार्फत, यही युट्युब च्यानल मार्फत के भन्न चाहन्छु भने त्यसरी जसले हाम्रो मौलिकतालाई, जसले हाम्रो मुन्धुमी परम्परालाई, जसले हाम्रो याक्थुङ लिम्बू जातिको संस्कार संस्कृतिलाई, माङ साम्माङलाई, चालचलनलाई जसरी हेय दृष्टिले हेर्छ, अवहेलना गर्छ, घृणा गर्छ, तिरस्कार गर्छ भने हामीले पनि उनीहरूलाई तिरस्कार नै गर्ने हो, हामीले पनि उनीहरूलाई घृणै गर्ने हो, हामीले पनि उनीहरूलाई बहिष्कारै गर्ने हो, सामाजिक हिसाबले उनीहरूलाई बहिष्कारै गर्ने हो।
हामीले पनि उनीहरूले त्यसो गर्छ भने हामीले पनि नछोड्ने नै हो। बहिष्कार गर्छ भने बहिष्कारै गर्ने हो। अझ उनीहरूलाई त सामाजिक बहिष्कारै गर्न तपाईँ हामी पछि पर्नुहुन्न भन्ने विनम्र निवेदन गर्दै आजको मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। बाँकी यस विषयमा फेरि थप कुरो चाहिँ अर्को हप्ता लिएर आउनेछु। त्यतिसम्मको लागि चाहिँ बिदा नै सेमुई नै मैले माग्न चाहेँ। हस् त, नोगेन सेवारो।